नबोलेरै मन जित्यो केटोले, नबोलेरै मन जित्यो, साह्रै सहनशील रहेछ हौ केटो त।
छोरी मान्छे भनेको कसैको रिस पोख्ने भाँडो होइन, रिस पोख्ने ठाउँ होइन। यदि कसैले छोरी मान्छेको इज्जत र सम्मान गर्न सक्दैन भने त्यसलाई नक्कली बनेर नक्कली हात थाम्न आउन त्यसको कुनै अधिकार पनि छैन। मैले भन्न खोजेको त बुझिहाल्नुभयो होला एलिना छोरीको बारेमा। कस्तो त्यो छोरीको त्यो जुन गीत छ नि, गीत हेरेर मलाई त यस्तो भयो कि कुरै छाडिदिनुहोस् क्या, नरमाइलो। अहिले आएर त यो ठुलो सामाजिक सञ्जाल छ, धेरै छ होइन। अहिलेको परिस्थितिमा आएर यी नानीले आफ्नो सबै पीडाहरू पोखिन् नि। अनि त्यसपछि अहिलेको जुन यो गीत आमाको शिर भने कि के भन्ने गीत, त्यो पनि त्यस्तै राम्रो। म त त्यो हेर्दाखेरि मैले आफैलाई पनि सम्झेँ कि मैले पनि नानु अब तपाईँले चाहिँ अहिले आएर यतिको आँट गरेर यसरी भन्न सक्नुभयो होइन। मैले पनि तपाईँको जत्तिकै पीडा पाएर म पनि त्यो बेलामा 53-54 सालमा म पनि अनि घर छोडेर आएको हो। अनि जसले चाहिँ यो लोग्नेको टोकसो कुटाइ पिटाइ घोचाइ सहन्छ नि, हो त्यो मान्छे चाहिँ झन् निरीह बनेर बस्नुपर्छ। त्यही हिसाबले तपाईँको त अझ बच्चा छैन, एकदम ठिक गर्नुभयो। अब मेरो त दुई दुईवटा बच्चा थिए, तैपनि मैले दुईवटा बच्चालाई लिएर आएँ। अनि नानी तपाईँको त्यो जुन गीतको बोल छ नि, बाबाले, मैले यहाँ लेखेकै छु, बाबाले पूजा गरेको गोडा बज्रियो छातीमा रे। हेर्नुहोस् त, बा कस्तो छ है त्यो, बाबाले पूजा गरेको गोडा बज्रियो छातीमा भनेर। अनि यो जुन कोरियोग्राफर हुनुहुन्छ नि, उहाँ पनि को हो, कति राम्रो गर्नुभएको। अनि यो लेख्ने जुन भाइ हुनुहुन्छ नि, उहाँलाई त झन् एकदमै ह्याट्सअप तपाईँलाई, एकदमै। कसरी तपाईँले त्यो कस्तो दिमाग होला कि कसरी लेख्नुभएको है, एकदम खुसी लाग्यो। र मैले अहिले भन्न आँटेको चाहिँ जुन यो हाम्रो एलिना नानीको उसमा सबैले साथ दिउँ। अब पहिला पहिला अनि पहिला पहिला पो ए एलिनाले चाहिँ यस्तो बोली उस्तो बोली भन्थे नि, किन नबोल्नु, आफूलाई परेको छ बिचरा, अनि त्यही भएर बोल्यो नि उसले। अनि के त्यो विष्णु भन्ने चाहिँ उसले चाहिँ चुप लागेरै सबै जित्यो अरे। के जित्यो? त्यसले बोल्न सक्ने ठाउँ हुन पर्यो नि, प्रमाण हुन पर्यो नि। त्यसले त्योसँग केही नै छैन। त्यो एउटा के तालको त्यसको त त्यो त नरपशु रहेछ क्या, नरपशु नै हो त्यो। कसैले मलाई केही भन्छ भने पनि मतलब भएन। एउटा सिङ्गर होइन, विश्वमा जहाँ जहाँ नेपाली छन् सबैले चिन्छन् नि। सिङ्गर मात्र नभइकन एउटा छोरी मान्छे हो नि त एलिना। अनि त्यस्तो मान्छेलाई नक्कली माया देखाएर बिहा गरेर अनि त्यो कुट्ने पिट्ने, तिम्रो के चाहिँ बिगार्दै थिए? तिम्रो के चाहिँ बिगार्दै थिए विष्णु? त्यो एलिनाले केही त बिगार्दै थिएन होला, एउटा माया गरेकी थिए। एउटा बाउ आमा घर परिवार आफ्नो इष्टमित्र सबै छोडेर तिमी भनेर आएकी थिए नि त त्यो त होइन बिचरा। आज त्यसैलाई नै फेरि एक्लो पारेर के, अनि अस्ट्रेलिया गएपछि अनि पिट्ने कुट्ने त्यसो गर्ने, तिम्रो हातमा त मारोगै होस्, मैले त सराप्ने जेसुकै होस्। धन्न सोझो बाउआमा रहेछन्, सोझो बाउआमा रहेछन्। एलिना नानी, तपाईँको बुवा आमा एकदम सोझो हुनुहुँदो रहेछ। हेर्नुहोस्, हुन त अब अहिले भेटेको पनि छैन होला होइन। कानुन भन्ने कुरा पछि हो कि, पहिला आफूले मुक्काउने हो अनि त्यसपछि मात्रै कानुन हो।
जसरी छोरीलाई त्यसले तिमीलाई तपाईँलाई त्यो निल डाम बनाएको थियो नि, हो त्यसै गरेर पहिला निलडाम बनाउने हो, त्यसपछि मात्रै कानुनमा ए यसले यस्तो गरेको भएर अनि मैले लिएर गएँ भनेर लाने हो क्या। हुन त त्यो अब नेपाल त आउँदैन होला अहिले। कति सहनु भएको रहेछ होइन नि तपाईँले, कति सहनु भएको रहेछ। म त यस्तो नरमाइलो लाग्यो, यस्तो लाग्यो, अनि अब खै भन्नै सक्दिनँ क्या, म भन्नै सक्दिनँ। एउटा छोरी मान्छे भएर, सबै छोरी मान्छे एउटै हुँदैन फेरि, कति छोरी मान्छेले छोरालाई पनि मतलब लोग्नेलाई पनि, स्वास्नीले लोग्नेलाई पनि पीडा दिएको हुन्छ। त्यो मैले पनि बुझ्छु, मैले पनि देखिरहेको पनि छु, देखेको पनि छु र देखेको पनि थिएँ। तर तपाईँको मामलामा त त्यो होइन नि। बिचरा आफूले माया गरेको मान्छे मैले भेटेँ भनेर जानुभयो तपाईँ होइन, बिहा गरेर। बुवा आमाले आफूले जति सकिन्छ त्यति गरेर, हुन पनि हो, जग्गे गाडेर सात फेरो त्यो जग्गे घुमेर अनि त्यसको खुट्टा ढोकेर अनि त्यो विष्णु भन्नेको खुट्टामा पूजा गरेर आजदेखि मेरो छोरी तपाईँको पाले पुण्य मारे पाप भनेर पठाएको बुवा आमाले कस्तो नैतिकता होला, कुन मनले कुन हिसाबले चाहिँ त्यसले तपाईँलाई त्यस्तो विधि गरेको है। अरे एलिना नानी, हुन त तपाईँले बिर्सिनुभयो होला मलाई, मैले तपाईँसँग भेटेको चाहिँ यहाँ सासा बेन्क्विटमा चाहिँ तिजको प्रोग्राम हुँदाखेरि यहाँ उसमा छ नि के विशाल बजार, न्यु रोड विशाल बजारको माथिपट्टि हो, त्यहाँ मेरो नि प्रोग्राम थियो, तपाईँको पनि गीत थियो होइन। अनि अनिता चलाउने कि के भन्ने नानी पनि हुनुहुन्थ्यो। तपाईँले त अब भुल्नुभयो होला कि के हो, जे होस् म तपाईँलाई राम्रोसँग चिन्छु नानु। र तपाईँले जुन आँट हिम्मत गरेर यसरी बोल्नुभयो, यसको लागि त मैले त तपाईँलाई खै के भन्ने, अब एकदम हृदयमा राखेँ छोरी। त्यस्तोलाई चाहिँ केही उ गर्नुपर्छ है, त्यत्तिकै छोड्न चाहिँ हुँदैन। भनेको मतलब उनीहरू त अब डिभोर्स गरेर आफ्नो आफ्नो बाटो लागिसक्यो, अधिकार त केही हुँदैन। तर पनि मान्छेले भन्छ नि, ए कुकुरले मान्छेलाई टोक्यो भने कुकुरलाई टोक्न मिल्छ र भन्छ क्या, कुकुरलाई टोक्न मिल्दैन होइन, तर कुकुरको त्यो टोक्ने दाँत त झार्न मिल्छ नि, दाँतै झारेपछि अनि टोक्ने चाहिँ कहाँबाट त? त्यसलाई त्यो मतलब एउटा उ त भयो नि, सबक त सिकाउनु पर्यो नि। त्यो भनेर कुट्ने पिट्ने भन्न खोजेको होइन कि एउटा कानुनी दायरामा जस्तो उहाँ अस्ट्रेलियाको भाइ बहिनीहरूले पनि कति, त्यो छोराछोरीहरूले पनि कति तपाईँको बारेमा बोलेको सुनिरहेको छु मैले होइन। बिचरा उनीहरूलाई पनि थाहा रहन्छ तपाईँले कसरी अहिलेसम्म मनमा, त्यतिखेर पनि कसरी मनमा राखेर बसिरहन सक्नुभएको। यसरी एउटा उडेको पन्छी जस्तो गरेर कतै दाग नलगाइकन आफ्नो काम गरेर संसारमा आफू चिन्नेर हिँडेको मान्छे त्यहाँ पुगेपछि बन्द पिँजडामा बस्नु पनि तपाईँ राजी हुनुभयो है। अरे अब त्यहाँ अस्ट्रेलियाको पनि त कानुन छ अरे नि त नानु। त्यो के अरे हाम्रो रमेश बस्नेत भन्ने भाइले त्यहाँ कुरा गरे के अरे बोलेको सुनिरहेको थिएँ मैले, यहाँ आउनुहोस्, प्रमाण लिएर आउनुहोस्, तपाईँको लागि हामी छौँ भनेर भनिरहेका छन् नि त नानी। त्यो होस्, अब त्यसले अत्याचारै गरेर रहेछ होइन। मलाई चाहिँ त्यो मान्छेको एकचोटि मुख मात्रै भए पनि फेस टु फेस हेर्न पाए हुन्थ्यो कि। त्यो रूप, त्यो रङ, त्यो व्यवहार, झन् साँच्चीकै ह्यान्डसम ए भएको भए त के गर्थ्यो होला, तपाईँको त लास बेपत्ता पारिदिने रहेछ। मान्छे यसो हेर्दाखेरि चुसेर फालेको चाहिँ आँपको कोया जस्तो फेसकट छ र त त्यस्तो फुर्ती रहेछ त्यसको। अनि त्यसैको फेरि त्यत्रो ठुलो स्वर होइन त, छि थुक्क, यो विष्णु भन्ने त थुक्क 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 तँलाई त, तैँले त कहिले पनि जिन्दगीमा तैँले कहिले पनि आफूलाई माया गर्ने मान्छे नै नपाओस् के, तैँले कहिले पनि नपाओस्, एक दिन मात्रै होइन के एक जुनी मात्रै होइन, जुनी जुनीसम्मै नपाओस्। त्यो खुट्टामा किल्ची दिने, कपाल तान्ने, त्यो उसलाई दुखेन होला? त्यो छोरीलाई दुखेन? उसले चाहिँ तँलाई त्यसो गरेको भए के गर्थिस् तैँले? यस्तो छ्या, कस्तो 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 मान्छेहरू पनि हुन्छ। ए आमै आमै आमै। एलिना नानु, अरू त अब के भन्न सकिन्छ र होइन। तपाईँको उत्तर उत्तर प्रगति होस्, राम्रो होस्, जिन्दगी सुखमय बितोस्। त्यो मान्छेलाई, त्यो विष्णु भन्नेलाई चाहिँ तपाईँले जहाँ भेटे पनि नबोल्नुहोस् है, र सक्नुहुन्छ भने बरु एक चड्कन चाहिँ दिनुहोस् क्या त्यसलाई, होइन भने पनि त्यसको मुखमा पर्ने गरेर थुकिदिनुहोस्। अरू त अब के भन्न सकिन्छ र हामीले। छि, म त त्यस्तो, मेरो त छोरालाई अथवा छोरीलाई, छोरालाई पनि म त सिकाउँछु, बाबु अर्काको छोरी ल्याइसकेपछि तिमीले तिम्रो दिदीबहिनीलाई जत्तिकै माया, तिम्रो आमालाई जत्तिकै माया गर्नुपर्छ भनेर भन्छु। अनि बाबुआमा पनि कस्तो हो, अलिकति संस्कार पनि सिकाउनु भएन तपाईँहरूले छोरालाई। अस्ट्रेलिया त त्यत्तिकै पैसाको लागि मात्रै पठाउनु भयो। हेर्नुहोस् त, अब बिजनेसम्यान रे, त्यो बिजनेसम्यान भए अनुसार उसको चाहिँ बानी बेहोरा पनि राम्रो भएको भए कति राम्रो हुन्थ्यो होला त। ठिक छ, एलिना मन परेन उसलाई, उसले पहिला नै बिहा नगर्न सक्थ्यो नि त, किन गर्यो? अर्काको छोरीलाई यत्तिकै त्यो पिट्न कुट्न, एउटा रिसको भाँडो के रिस पोखाउने भाँडो बनाउन चाहिँ त्यसले बिहा गरेको। थुक्क तेरो त बुद्धि, छि। एलिना नानु, यसो मौका पऱ्यो भने चाहिँ भेट्नुपर्छ बाबा।
भनेर पोस्टाइएका कमेन्ट्सहरू यत्र तत्र देख्छु कि, अनि त्यो कमेन्ट्सहरू देखेर मलाई दिक्क लागेर आउँछ क्या। कठै यो समाज अनि यो समाजमा रहेका हामी अनि हाम्रो सोच, अहिले हामी 2025मा बाँचिरहेका छौँ, तर सोच भने अझै पनि पिछडिएकै छ क्या हाम्रो। यो चाहिँ त्यस्ता व्यक्ति होला जसले ओहो नबोलेर जित्यो भन्नेहरू, नबोलेर बेवकुफले हो हजुर, जिते भन्ने सोच्ने विवेकशील अनि मान्छे गिदी भएको मान्छेले चाहिँ they will come out. आफ्नो साइडबाट पनि त्यो स्टोरी राखिन्छ नि त। हजुरलाई कसैले जहिले पनि like every day or every other day इन्टरभ्युजहरूमा आएर म चाहिँ घरेलु हिंसाको शिकार भएको हो, मलाई यस्तो यस्तो गरिएको हो भनेर कसैले हजुरलाई ब्लेम लगाइराख्छ भने त हजुरसँग कति सहनशील हुन सक्नुहुन्छ? मान्छे कतिसम्म सहनशील हुन सक्छ त भने? त्यो सहनशीलताको पराकाष्ठ नागिसक्ने बेला भइसक्यो। त्यसलाई सहनशील होइन हजुर, आफूले गरेका कुकर्मलाई लुकाउन ओढिएको खोल भन्छन्। यदि एलिना चौहानको पूर्व पति साँच्चै नै चोखो हुनुहुन्छ, साँच्चै नै उहाँलाई लगाइएका यी सबै ब्लेम्सहरू काल्पनिक हुन् भने he should come out. अनि let's leave him aside, त्यो त कानुनले गर्ने कुरा गर्यो पनि होला, I don't know. But then अरू कमेन्ट्सहरू हेर्छु क्या मैले सोसियल मिडियामा, the way they are treating her like second hand हो रे, यो रे। कपडा किन्नु भएको हो, सेकेन्ड ह्यान्ड हुनलाई? मान्छेको जवानी हो, जिन्दगी हो, मान्छेको सास हो, एकपटक मात्रै हुन्छ। If you are not happy with the person, if that person is not treating you well, you have the every rights to change your partner. And number doesn't count. बुझ्नुभयो? Why is she second hand? अचम्म लाग्छ क्या मान्छेहरूको सोच देखेर। They have the audacity to still blame her. यार बाबा, सकेन, भएन, चलेन, कमजोरी छ नि त एलिनाको पनि, कुटाइ खानु पर्थ्यो, उसले कुट्दाखेरि उसले थापिनु पर्थ्यो, यही भयो कमजोरी होइन? अनि यो कमजोरी उसले सकेन नि त, उसको कमजोरी लुकाउन सकेन, ऊ निस्क्यो रिलेसनसिपबाट। But then if he has done wrong to her, he should be punished. मर्नै पर्छ। अनि हजुरहरूलाई नाटक गरेर ओ समवेदना छ, हार्दिक श्रद्धाञ्जली, ओ she was so good, उसको गीतहरू त मलाई बब्बालै मन पर्थ्यो, त्यही नाटकको दुई चार शब्द लेख्न मनपर्छ नि। I swear म यस्तो खासै भिडियोजहरू बनाउँदिनँ, but then every videos are coming and I swear to God एक एकलाई राखेर दिन मन लाग्छ क्या। एक बारको जिन्दगी हो, कुनै पनि मान्छेसँग, चाहे त्यो छोरा होस् चाहे छोरी होस्, गलत गर्नुपर्छ त्यो व्यक्तिलाई भने त्यो सम्बन्धमा नबसेको राम्रो। कसैलाई कुट्नुपर्छ, कसैलाई पिट्नुपर्छ, कसैलाई मार्छु, कसैको हानि नोक्सानी गर्छु आफ्नो पार्टनरको भन्ने दिमागमा आउँछ भने the best thing is to separate, which they did. अब संसारलाई जस्टिफाई गर्दै हिँड्नु धिक्कार छ। यस्तो सोच बोकेर हिँड्ने हजुरहरू सबैलाई धिक्कार छ। Kudos to you Elina, keep fighting. Justice भनेको नि कहिले पनि चाँदीको प्लेटमा सर्भ हुँदैन क्या, you have to fight for it and you are doing very well.